र मैले यति भनिराख्दा हो, मादी गाउँपालिकाले मैले यहाँ आमा समूहहरू देखेको छैन। धेरै आमा समूहहरू हुनुहुन्छ, उहाँहरूलाई सक्रिय गराउनुपर्छ, भाग लिन लाउनुपर्छ। र विद्यार्थी भाइ बहिनी, आज मैले भलिबल प्रतियोगिता देखेँ, त्यसमा महिला भलिबल प्रतियोगिता हुन आवश्यक छ। अब मैले फेरि पनि एउटा प्रण गरेको छु, आज प्रत्येक विद्यालयहरूमा महिला भलिबल प्रतियोगिता लगत्तै हाम्रा सरहरूलाई, शिक्षकहरूलाई हुनुपर्छ अनिवार्य भनेर मैले एउटा उहाँहरूलाई सूचना जारी गर्नेछु भन्ने पनि मलाई आज लागेको छ। यहाँ पुरुष भलिबल प्रतियोगिता भइराख्दा हाम्रा महिला भलिबल प्रतियोगिता, किशोरी भलिबल प्रतियोगिता पनि हुन त्यत्तिकै आवश्यक छ। र हामीहरूले यसरी कार्यक्रम गरिराख्दा हाम्रा आमा दिदीबहिनीहरूलाई पनि भन्नै पर्छ, एउटा उपाध्यक्ष भएको नाताले पनि हाम्रो मादी गाउँपालिका तपाईँहरूलाई 33% महिला विकासका काममा 33% महिला सहभागिता भनिराखेको छ। 33% महिला सहभागिता किन गराएको यो राज्यले भन्ने कुरा यहाँहरूलाई पनि जसरी महिलाहरू एउटा महिला र पुरुषको बिचमा अन्तर छ, त्यसलाई महिला र पुरुषलाई हाम्रा दिदीबहिनीहरूलाई समान रूपले अघि बढाउनको लागि हामीले राज्यले पनि कुनै विकासका कार्यक्रमहरूमा 33% महिला सहभागिता भनिराख्दा।